आज होइन भोलि कठाघरमा ओली भनेर मैले जमाना भने। सुदन गुरुङ के चाहिए के मुसो बार्नुपर्ने होइन बिरालाले चाहिए के म्यान्डेट दिए त्यही होइन पक्राउ गर्नलाई। गर्न लाए पछाडि त काम गर्ने भए पछाडि त काम गर्ने मान्छे हामीलाई चिटिको परेर राम्रो छोरीदिनलाई चाहियो हो र भने आम जनताले त जे गर्नलाई भोट दियो त्यही काम गरो, ताली पड्काउँछ त। एमालेलाई रिस उठेर भो र, काङ्ग्रेसलाई चित्त दुखेर भो र, एमाले काङ्ग्रेस माओवादीलाई त रासोपाको 52 लाख भोट आओस् भनेर उनीहरूले त कहिल्यै पनि चिताएको नै थिएनन्। उनीहरूले त्यो दिने मान्छेलाई कारवाही गर्छु भनेको छ त घन्टीमा भोट हाल्नेलाई। रवि लामिछानेको पछि लागेर चिप्ले ढुङ्गा नारा लाएर, विराटनगर नारा लाएर, काठमाडौँमा ओहोर लाएर रवि लामिछानेलाई झिक्न सक्यो त्यो भिडले? अहिलेको के हो त प्रतिशोध?
अहिले पनि ओलीलाई पक्राउ गरेर प्रतिशोध भयो
अहिलेको के को प्रतिशोध छ? गैर जिम्मेवारी पनि हो सरकारको, प्रश्न देखिया छ, देख्ने आँखा यी नै हुन्। सर्वै सर्वा म भन्नु हुँदैन, नचाहिँदो गर्नु हुँदैन। जनतालाई रासोपा गलत भन्ने थाहा पाएका दिन सिकाएको छ, जानेका छन्, आउँछन्, ठोक्छन्। एमालेलाई भोलि बिहान रासोपाले निर्धक्क रूपमा काम गर्दै लिएर जाने भनेदेखि यो झुन्डले 2 दिन पछाडि चुपो लाएर परिणाम आउन्जेलसम्म कुर्छ। आज तपाईँको 2 मिनटभित्र त्यत्रो भिड वा यिनीहरूलाई प्रहरीले एक लौरो नहानिकन जोगाई जोगाई त्यो मान्छेलाई छेक्न सकिन्छ। त्यो दिन बच्चाहरूमा त्यत्रो घुसपेट हुँदाखेरि ती बच्चाहरूलाई निषेध क्षेत्रभन्दा तलतिरै छेक्ने गरी व्यवस्था गर्नुपर्छ कि पर्दैन? अब ओलीलाई यो केसमा समातिसके पछाडि ओलीसँग जोडिएका सम्पूर्ण कार्यहरू क्लियर गराइदेऊ न। छोड्छु नि त म गिरिबन्धु भन्न। गिरिबन्धु के हो, ओम्नी के हो, हेप्नी के हो, ठोक्नी को हो, आठाने के हो, टिकापुर के हो, भुटानी के हो, ललिता निवास।
तर आजबाट सुरु गर्यो एक्सन यो सरकारले। टिकापुर, भुटानी, ललिता निवास
हामीले त अब उनीहरूले बोलेका कुराहरू पुर्याउँदै लिएर गए भने हामीले लगाएका चार्जहरू अटोमेटिकली फिर्ता लिनुपर्छ कि पर्दैन? उनीहरूले के भने हामी ठुलो मन्त्रीमण्डल बनाउँदैनौँ, बनाएन, वचनमा पक्का हो कि होइन?
हो,
हामी पुराना घोटालाका फाइलहरू खोल्छौँ र ती व्यक्तिहरूलाई हामी निर्मम तरिकाले समाउँछौँ। हामी यो ऊ भन्दैनौँ, भेट्यो भने बोधरालाई पनि लान्छौँ भने उनीहरूले लगे, मलाई लगे भनेर भन्न पाइयो? रवि लामिछानेलाई जस्तो अल्झाउने काम नगर्नु। दोषी भए थन्किन्छन्, केही फरक पर्दैन। विश्वका धेरै कार्यकारी प्रमुखहरू अहिले पनि जेलमा छन्। विधिको शासन स्थापना गर्नलाई विधिवत रूपमा यिनलाई टुङ्गाउने कामतर्फ यहाँ सुन्नु न, त्यो गैर कानुनी हो भने हिजोको दिन रवि लामिछानेलाई त्यो सहकारीमा हाल्दै गर्दा उसलाई पनि राज्य सत्ताले अरू सहकारीका ठगहरूको जत्तिकै 20,000, 10 लाख, 20 लाख, 25 लाख धरौटी राखेर 2 देखि 3 दिनमा वा सके त्यही दिन, नभए 2 दिन 3 दिनमा 5वटा अदालतमा उसलाई धरौटीमा लिएर गएर छुटाइदिएको भए आज त एउटै ऱ्याङ्कमा रवि लामिछाने पर्थ्यो, जनताको मत त ओहिरेर उता जाँदैन थियो।
यो गैर कानुनी हो भन्ने कुरा वकिलको कुरा। जुन हिसाबमा गौरी कार्कीलाई को प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरा थियो त्यसलाई सामान्य रूपमा लिएको थियो, पहिला जस्तो हुँदैन यो भनाइ मात्रै हो भन्दा भन्दै रातारात गृहमन्त्रीको एक्सनले बिहानै तत्कालीन प्रधानमन्त्री केपी ओलीले गृहमन्त्री लेखकलाई पक्राउ गरिसकेको अवस्था अहिले ताजै छ। यो कस्तो किसिममा गयो यो सरकार, जबकि प्रतिशोध गर्नु हुँदैन है भन्ने कुरा हुँदा हुँदा यो प्रतिशोध चाहिँ होइन भनेको छ गृहमन्त्रीले आज स्ट्याटस लेखेर। भनिदिनुहोस् त कस्तो किसिमको भयो?
यसलाई प्रतिशोध मान्न हुँदैन र प्रतिशोध त्यतिखेर हुन्छ, मान्न पर्ने अवस्था रहन्छ। ती पात्रहरू मात्रै समातिए र अनर्गल मुद्दाहरू लगाइयो भने उनीहरू जतिसुकै गृहमन्त्रीले प्रतिशोध होइन भने पनि प्रतिशोधमा परिणत हुन्छ। तर आज यो सरकारले यी व्यक्तिहरूको पक्राउ गर्दै गर्दा 52 लाख भोट हाल्दाखेरि 52 लाख मान्छेले 1 करोड 2 लाख भोट हाले, अर्थात् 52 लाख प्रत्यक्षमा हाले पछाडि 46 लाख अर्को हाले चाहिँ 1 करोड। 1 करोड भोटलाई हामीले 4 भागमा लाउने हो भने 4 भागमा लागेर जनताको निम्ति आएको भोट भन्नुपर्छ। एउटा भोट अबको राज्य व्यवस्थापन तिमीहरूले गर, जनताको म्यान्डेट त्यो हो। अर्को सक्छौ भने सुशासन र विकास देऊ, दोस्रो भोट। तेस्रो भोट तिमीहरू केही गर्छौ भने हेरौँ न त तिमीहरूको केही। र चौथो भोट छ जुन चाहिँ भोट अति महत्त्वपूर्ण छ, हिजोका भ्रष्टलाई कारवाही गर। जनताको म्यान्डेट त्यसरी गएको हो।
आम जनतालाई गएको म्यान्डेट त्यसरी गएको म्यान्डेट हो त्यो, र त्यो म्यान्डेट अन्तर्गत उनीहरूले यी पात्रहरूलाई पक्राउ गर्नै पर्छ। किनभने हिजोका जतिवटा काण्ड छन् ती काण्डहरूको हरेक फाइलहरू हामी खोल्छौँ भनेर चुनाव अगाडि नै बोलेका छन्, प्रतिज्ञा पत्रमा ल्याप्से लगाएका छन्। सोलाई विश्वास गरेर जनताले 52 लाख भोट हालेका छ।
यस्तै कुरा त धेरै अगाडि धेरै पार्टीमा प्रतिज्ञा बिपीकै पालादेखि भएको थियो भनिन्छ नि त, तर अहिले त झ्याप्पै समायो नि त।
सुन्नुहोस् न, यस्तो छ हो, सबैले सुन्नु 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 सुन्नु, म भन्छु तपाईँलाई, सबैले त्यो भने तर जनताको मत लिए पछाडि सो अनुसार गरेनन् र त पुराना पार्टीहरू फेलर हुँदै गए।
शनिबार आइतबार राति बिहान भनिएन क्या, उज्यालो नहुने
अहिले जनताले तिनलाई त्यागेर नयाँलाई भोट हाले। धेरै पटक यिनीहरूले हो कि क्या हो भनेर झुकिँदै झुकिँदै जनता गयो नि त। यो हाले, त्यसकारण यसबाट सरकारको यो उनीहरूलाई दिया जनताले म्यान्डेटै हो। अब रह्यो कुरो के छ भने हिजो हो सुदन गुरुङलाई नियुक्ति गर्दै गर्दाखेरि धेरै मान्छेलाई रासोपा, स्वयं रासोपाले नि सरकारलाई बधाई दिने र खुसियाली व्यक्त गरेका थिएन
ब्रेक लागेको थियो।
हो। अनि त्यस पछाडि गएर गृहमन्त्री नियुक्ति गरेको सरकारको जति हाई हाई हिजो प्रतीक्षा थियो, गृहमन्त्री सुदन गुरुङलाई नियुक्ति गर्दै गर्दाखेरि सबैको होइन उसमा चाहिँ तेलमा पानी खनाए जस्तो भएको थियो। जब सबै कुराहरूले त्यस्तो भयो, तर अब यिनीहरू अलिकति अप्ठ्यारा परे पनि भने जस्तो लागेको थियो। र आज फेरि यति शब्दहरू र सामाजिक सञ्जालमा सुदन गुरुङलाई नियुक्ति गरेको बालेनमाथि प्रश्न चिन्ह व्यापक उठ्नेवाला थियो। रासोपाका मुख बन्द गरिएका र अनुशासनको कारवाहीको लागि बन्द गरिएका मुखहरू प्रस्फुटित हुन सक्ने कन्डिसन थियो। हिजोको सरकारको गठनमा मागे रासोपाहरूको बाहुल्यता देखियो। मागे रासोपाको बाहुल्यता देखे पछाडि अनि त्यहाँभन्दा अगाडिका रासोपाहरूमा यो खिन्नता आउनुको छुट्टै कुराहरू छ। रवि लामिछानेमाथि पनि प्रश्न उठाउन सुरु गर्न सक्थे मान्छेहरूले। अनि बालेन शाहले अर्को एउटा तयारी के गरेको रहेछ भने राति नै गृह मन्त्रालयले यो काम गर्यो, जहाँ ओली र लेखक दुईजनालाई लेटेस्ट घटना जुन जनताले मत परिवर्तन गर्नुको आधार थियो त्यसलाई नै पक्राउ गरे यिनीहरूले, जसको कारणले गर्दाखेरि आज त्यसो भन्ने मान्छेहरूको मुखाबिरको लाग्यो, स्वयं हाम्रो मुखाबिरको लाग्यो। सुदन गुरुङ के चाहिए के मुसो बार्नुपर्ने होइन बिरालाले होइन, चाहिए के म्यान्डेट दिए त्यही होइन पक्राउ गर्नलाई, नभएका दिन बोलाउला नि त, आज त बोल्नु पर्ने जरुरत छैन भन्ने अवस्थामा। र अब बालेनमाथि प्रश्न उठेन, जे गर्न खोजेको थियो त्यो गर्नलाई गर्न लाए पछाडि त काम गर्ने भए पछाडि त काम गर्ने मान्छे हामीलाई चिटिको परेर राम्रो छोरीदिनलाई चाहियो हो र भने होइन, कार्यकर्ता मनपर्छ भनेर भन्नलाई यताउति गर्नलाई बेबारी गर्नलाई होइन नि त। सबै कुराहरू हेर्नुपर्छ भन्ने छैन, तर जसलाई जे जिम्मेवारी दिया हो त्यो जिम्मेवारीतर्फ अगाडि बढ्या देखे पछाडि मान्छेले पर्खर हेरमा कोरेर बस्छ। बरु रासोपाले के चाहिँ गर्नुपर्छ भनेदेखि अब ओलीलाई यो केसमा समातिसके पछाडि ओलीसँग जोडिएका सम्पूर्ण कार्यहरू, सबै मुद्दाहरू, चाहे कम्बोडिया काण्ड होस्, इन्भेस्टिगेसन गर्दाखेरि चाहे तपाईँको एनसेल काण्डमा होस्, चाहे ओम्नी होस्, चाहे होइन यो यति होल्डिङ्स होस्, चाहे गिरिबन्धु होस्, यी यावत कुराहरूलाई एकसाथ फरफारक गरिदेऊ।
अब गर्न सक्छ सरकारले कि गर्नु पर्ने बाध्यता भयो अब?
गर्नुपर्छ, गर्नुपर्छ। नगर्ने भनेदेखि किन नि तपाईँ हामीलाई चाहिँ जहिले पनि गिरिबन्धु गिरिबन्धु ओली गिरिबन्धु ओली भन्न कति लाउने? गिरिबन्धुमा उसको दोष छैन भने म 3 वर्षसम्म गिरिबन्धु ओली भनेरै बस्ने, फरफारक नहुन्जेल त मैले छोड्दैन भन्न, अनि हाम्रो मुख बदनाम गराउने पाइन्न। क्लियर गराइदेऊ न, छोड्छु नि त म गिरिबन्धु भन्न। गिरिबन्धु के हो, ओम्नी के हो, हेप्नी के हो, ठोक्नी को हो, आठाने के हो, टिकापुर के हो, भुटानी के हो, ललिता निवास।
तर आजबाट सुरु गर्यो एक्सन यो सरकारले। टिकापुर, भुटानी, ललिता निवास,
हामीले त व्यक्तिलाई जोडेर सार्वजनिक रूपमा उसको चरित्र हत्या गरे हो नि त हामीले। यदि ऊ दोषी होइन भने त चरित्र हत्या हो। बालमन्दिर सिंह श्रेष्ठ हो कि होइन? त्यो काण्डलाई फरफारक गराउनु पर्दैन। हिजोका दलहरूले त्यो नगरे हुनाले तिनलाई भोट हालेर मत परिवर्तन गरे हो कि होइन? त्यसकारण र यही बाचा दिएर अहिलेसम्म रवि लामिछानेको र बालनको के कुरो छ, 46-48 देखिका ठुला काण्डहरू जुन अहिले निर्गोलमा नगएका यिनको टुङ्गो लगाउँछौँ। रासोपाले यति मात्रै भनियो, दोषी हो भन्दैनौँ, यसको टुङ्गो लगाउँछौँ। तपाईँहरूका थाप्ला हामी यो अनर्गल शब्द पनि राख्दैनौँ। यदि तपाईँहरू दोषी हो भनेदेखि तपाईँहरूलाई हामी छोड्दा पनि छोड्दैनौँ। यही होइन रासोपाको भनाइ। त्यति गर भने चाहियो रासोपा त्यतिका लागि हो, नत्र त ठाडै छ त, हामीले भनेको छैन। रासोपा यो रासोपाबाट बासोपा भयो, बासोपा होइन वासोपा रहेछ, वासिङटन स्वतन्त्र पार्टी। रासोपालाई जम्मै कुराका आरोपहरू र चार्जहरू त लागिरहेका छ नि त। अब उनीहरूले बोलेका कुराहरू पुर्याउँदै लिएर गए भने हामीले लगाएका चार्जहरू अटोमेटिकली फिर्ता लिनुपर्छ कि पर्दैन? खबरदारी गरेका ठाउँबाट निक्लिनुपर्छ कि पर्दैन? उनीहरूले के भने हामी ठुलो मन्त्रीमण्डल बनाउँदैनौँ, बनाएन।
हो,
वचनमा पक्का हो कि होइन? वचनमा पक्का हो कि होइन?
त्यो विश्वास लाग्यो।
हामी पुराना घोटालाका फाइलहरू खोल्छौँ र ती व्यक्तिहरूलाई हामी निर्मम तरिकाले समाउँछौँ। हामी यो ऊ भन्दैनौँ, भेट्यो भने बोधरालाई लान्छौँ भने उनीहरूले लगे। मलाई लगे भनेर भन्न पाइयो? निर्गोल त गराउने भयो नि त, फरफारक त गराउने भयो नि त अब 2 वर्षभित्र। त्यसकारण मैले के भने भनेदेखि रवि लामिछानेलाई जस्तो अल्झाउने काम नगर्नु अनि समय शुद्ध कुरेर अस्ति बिहानसम्म पर्साको मुद्दा बाँकी नराख्नु, राखेजी गरेर सबै राखिदेऊ, जम्मैको छानबिन। दोषी भए थन्किन्छन्, केही फरक पर्दैन। विश्वका धेरै कार्यकारी प्रमुखहरू अहिले पनि जेलमा छन्, समस्या छैन। बदमासी गर्ने जान्छ जेल, होइन? बदमासी गर्ने जान्छ जेल, त्यो छोडिदेऊ। तर अब लिएर आइसके पछाडि पृथक पृथक नगरौँ, दोहोऱ्याएर मान्छेलाई नसमाउँ। अदालतबाट सफाइ पाइसकेका शब्दहरूमा फरक पर्दैन। त्यसकारण विधिको शासन स्थापना गर्नलाई विधिवत रूपमा यिनलाई टुङ्गाउने कामतर्फ लागे हुन्छ। मजाले लिएर गए पछाडि नेपाली जनताले दिएका भोटहरूको प्रत्येक चौथो नम्बरको भोटले यही यस्ता काण्डहरूलाई कारवाही गर्नु भनेर दिया हो म्यान्डेट।
तर भर्खरै मैले आफैले टिकाराम भट्टराईसँग कुराकानी गरिरहेको थिएँ, वरिष्ठ अधिवक्ता, जबकि केपी शर्मा ओलीको वकालत गर्ने कुरामा हुनुहुन्छ उहाँ, र आज बिहान 4 बजे नै उहाँ त्यहाँ पुग्नु भएर सँगै केपी शर्मा ओली आएको भन्ने कुरा आयो। उहाँको भनाइअनुसार यो जेनजी आन्दोलनमा भएको जुन किसिमको प्रतिवेदन गौरी आएको छ त्यसमा ओली लेखकलाई त कुनै किसिमले कारवाही गर्ने भनेकै छैन भन्ने कुरा उहाँको जिकिर छ र जरुरी पक्राउ पुर्जी गर्नु गलत हो भन्ने कुरा छ, यो गैर कानुनी हो भन्ने कुरा वकिलको कुरा
या सुन्नु न, त्यो गैर कानुनी हो भने हिजोको दिन रवि लामिछानेलाई त्यो सहकारीमा हाल्दै गर्दा उसलाई पनि राज्य सत्ताले अरू सहकारीका ठगहरूको जत्तिकै 20,000, 10 लाख, 20 लाख, 25 लाख धरौटी राखेर 2 देखि 3 दिनमा वा सके त्यही दिन, नभए 2 दिन 3 दिनमा 5वटा अदालतमा उसलाई धरौटीमा लिएर गएर छुटाइदिएको भए आज त एउटै ऱ्याङ्कमा रवि लामिछाने पर्थ्यो, जनताको मत त ओहिरेर उता जाँदैन थियो। त्यो रवि लामिछानेलाई मात्रै चाहिँ करोड करोड धरौटी सँगै त्यही केसमा त्योभन्दा बढी घोटाला गरे सहकारीका मान्छेहरूलाई चाहिँ 10 लाख 15 लाख धरौटी 3 घन्टाभित्र काम हिजोको सरकारले गरे के? हिजोको सरकारले त्यो चाहिँ गैर कानुनी, यो गैर कानुनी हुन्छ भने त्यो चाहिँ कानुनी हो
होइन। त्यो त्यति बेला त्यो भयो भन्दैमा अहिले पनि प्रतिशोध गर्ने त, अहिले पनि ओलीलाई पक्राउ गरेर प्रतिशोध भयो
होइन? अहिलेको के हो त प्रतिशोध? अहिलेको के को प्रतिशोध छ? जेनजी आएको एउटा कुरा के भन्छु भनेदेखि म रासोपाले त्यो सार्वजनिक गरेर लिएर जानु पर्थ्यो, अपनत्व आफूले बोकेर त्यसको आधारमा मात्र लिएर गयो, छानबिनका निम्ति लिएर गएको हो, छानबिनको लागि त्यहाँबाट अदालत पेस गर्छु भनेर लग्या हो। कानुनी राजको यिनीहरूले पनि विश्वास गरेर जानुपर्छ, एमाले पनि कानुनी लडाइँ लड्छु भनेर बिहान भनेका छन्, त्यो लड, सडकमा किन रेलिङ भाँच्छौ, किन कराउने तिमीहरू क्वाइ क्याउ गरेर? भोलि बिहान छेकचुन बस हुन्छ होला, धरौटी खुल्छ होला, अथवा त्यो केस हेर्छ होला। बच्चै मारेको भएदेखि ज्यान मार्लाई छोड्नुपर्छ चाहिँ किन? गैर जिम्मेवार भएको कारणले गर्दाखेरि मान्छे मर्या हो। गैर जिम्मेवारी पनि हो, सरकारको प्रश्न देखिया छ, देख्ने आँखा यिनै हुन्, देख्ने आँखा यिनै हुन्। त्यो दिन आज तपाईँको 2 मिनटभित्र त्यत्रो भिड वा यिनीहरूलाई प्रहरीले एक लौरो नहानिकन जोगाई जोगाई त्यो मान्छेलाई छेक्न सकिन्छ।
त्यो दिन बच्चाहरूमा त्यत्रो घुसपेट हुँदाखेरि ती बच्चाहरूलाई निषेधित क्षेत्रभन्दा तलतिरै छेक्ने गरी व्यवस्था गर्नुपर्छ कि पर्दैन? त्यो कसले नगरे? निषेधित क्षेत्रमा लिएर आएर संवेदनशील क्षेत्रमा जहाँ बसेको सेन्ट्रीमा बसेको मान्छेलाई योभन्दा बढी अगाडि बढो भनेदेखि गोली हान्ने आदेश दिएको छ, त्यहाँ बच्चाहरूलाई पुग्न किन दिइयो? बच्चाहरूको पहुँचमा किन पुऱ्याएको?
संसद भवन छिर्न पनि त पाइएन नि फेरि। संसद भवन छिर्न पाइन्छ?
केटाकेटीहरूलाई सुन्नुहोस् न, त्यो पाइँदैन भने केटाकेटीले को पहुँचमा सलाई राख्नु चाहिँ कसको गल्ती?
संसद भवन छिरेर आगजनी गर्न त पाइएन नि त, संवेदनशील क्षेत्रमा
सुन्नुहोस्, आगो लाउन पाइएन नि त। तपाईँको बच्चाहरूको 5 वर्षभन्दा मुनिका बच्चाहरूको पहुँचमा पुग्ने गरी त्यो आगो पर्ने चिज सलाई लाइटर राख्नुहुन्छ
हुँदैन।
भने पछाडि त्यो विद्यार्थी आन्दोलनका दिन विद्यार्थीहरूको लागि त्यहाँसम्म आउने वातावरण किन दिए? त्यो अकर्मण्यता होइन सरकारको? त्यो घुसपेट हुन्छ भन्ने पहिल्यै जानकारी थिएन। विद्यार्थीहरूले ठेलेर त्यो ऊ ब्राकेट तोड्या कि यताबाट गएको समूहले तानेर तोड्या? त्यो भइसके पछाडि विद्यार्थीहरू निषेधित क्षेत्रमा छिरिसके पछाडि थप बलको व्यवस्था गरेर उनीहरूलाई धकेलेर लखेट्नुपर्छ कि पर्दैन? किन ठोक्या गोली? 2 घन्टासम्म नाचन्जेलसम्म कुनै प्रहरीले त्यहाँ हेरेको छ? होइन भने त्यतिखेरै प्रहरीलाई बाहिर निस्किनु भनेर उतिखेरै प्रहरीले त्यहाँ घुसपेट भएको अथवा प्रहरी च्यानलभित्र अप्ठ्यारो परेको थियो भने देशको नेतृत्वमा बसेको मान्छेले टेलिभिजन समाचार अहिलेका त युट्युबहरू हामी जस्ताले बोले त लाइभ हुन्छ भने नेताको त तुरुन्तै जान्थ्यो। उनीहरूले यहाँ कमजोरी भयो है, यस्तो यस्तो भयो भनेर सम्बोधन गर्ने हो भनेदेखि त कम्तीमा थापाको बच्चो त निस्किन्थ्यो होइन? थापाको बच्चो त निस्किन्थ्यो नि। त्यो यिनीहरूले मध्यनजर राख्नु पर्थ्यो, बच्चाहरूलाई त्यहाँसम्म ल्याउन दिनु हुँदैन थियो र जसको कारण आजको यो गतिविधि भयो।
तर भने त्यो बिचमा हाइज्याक भएर यो अवस्था आयो क्या, नियन्त्रणभन्दा बाहिर, जेनजी भन्दा उता गयो।
सुन्नुहोस्, त्यो हाइज्याक भएको भए सुन्नुहोस्, त्यो थियो भने पनि अकर्मण्यता कसको? त्यहाँ हाइज्याक हुँदैछ र त्यस्तो हुँदैछ भनेर खेल हुँदैछ, भित्रको कुराहरू थाहा नपाइकन कि यिनीहरू भ्रष्टाचार गरेर बिचौलियाहरूलाई पोसेर मात्रै बसेका थिए? त्यसको पनि जानकारी राख्नुपर्ने जिम्मेवारी त राज्यकोमा त तपाईँको त झन्डै हजारौँ बीसौँ हजार त सादा पोसाकका प्रहरीहरू छोडिएको छ। हर क्षणको तपाईँका मेरा हरेक गतिविधिहरूको जानकारी राख्नु भनेर पुरै आर्काइभ भरिएका छन्, धेरैवटा सामाजिक सञ्जालहरू चलेका छन्। सामाजिक सञ्जालमा के हुँदैछ जम्मैले थाहा पाएका छन्। तपाईँ र हामी, तपाईँहरू क्वेसन सोध्नुहुन्छ, हामी जवाफ दिएर बसेका छौँ। यो हामी कहाँ पहुँचमा आइसकेका छ, राज्यसँग हुँदैन।
तर सामाजिक सञ्जालले नै बन्द भएको कुरा थियो त्यति बेला, समस्या थियो, सरकारले नै बन्द गर्ने भनेको थियो, त्यहाँ सुरुवात त्यो पनि थियो समस्या।
कस्तो समस्या थियो? बन्द गर्दाखेरि सिंहदरबारभित्र म जाँदाखेरि मेरो टिकटक पनि चल्या छ, मेरो फेसबुक पनि चल्या छ। म पनि त गएको छु त सिंहदरबारभित्र त्यो बेला, कार्यालयभन्दा अगाडि। हामीले त्यतिखेर बाहिर आएर भने होइन, उनीहरू आफू चाहिँ जम्मै सामाजिक सञ्जाल चलाउने अनि बाहिर जनताले चाहिँ नपाउने भने होइन। त्यहाँ छ भनेको गृह मन्त्रालयले कहाँ कहाँ कति कति गतिविधिहरू भइरहेकी छन् आफूले हेरेर बसेका थिएन रे। त्यो नहेरेको भएदेखि त्यो कमजोरी थियो भनेदेखि त गृह मन्त्रालयको सम्बन्धित कर्मचारी विभागीय कारबाहीको भागीदार हुन्छ त। राज्यलाई त्यो पनि अधिकार दिएको छ नि त, त्यो हेर्नु पर्दैन। एउटै गल्ती, गम्भीर गल्ती के हो भने नि, रमेश लेखक जस्तो 50 लाखको भागभन्डामा बस्यो, ओलीलाई 2 वर्ष कार्यकाल र 70 वर्षको उमेर त हटाउन पर्ने थियो, ऊ त्यतापट्टि लाग्थ्यो, जसको कारणले गर्दाखेरि यहाँ यी कुरामा वास्ता गरेन। जब उसले नेग्लिजेन्सी गर्यो त्यो 23 गते घट्यो, 23 घटेका कारणले 24 घट्यो।
हो, यहाँ छ अब कुरा, 23 को लागि मात्रै सरकार अगाडि बढ्यो, 24 को किन सानो गर्दैन सरकार भन्ने त एमालेको आरोप छ नि त।
हो, आउँछ 24 गतेको यिनीहरूले आरोप लगाउँदै गर्दा 23 गतेको सरकारले कारबाही गर्दै गर्दाखेरि भोलि बिहान सरकारका तर्फबाट र अहिले अन्य व्यक्तिहरूसँग आर्काइभबाट जम्मै समाचारहरूमा गइसकेको त्यो गौरी आयोगको प्रतिवेदन सरकारले आधिकारिक रूपबाट घोषणा गरेको छैन। त्यो आधिकारिक रूपमा आम जनताको माझ गइसकेको छ। सदनमा फ्रेस म्यान्डेट आइसकेको छ, सदनमा एमाले काङ्ग्रेसको उपस्थिति छ। उनीहरूको सांसदले भोलि बिहान उठाउँदैन 24 गते, प्रश्न उठ्दैन, जवाबदेही हुनु पर्दैन प्रधानमन्त्रीले जवाब दिँदैनन्। एकैचोटि त्यसको चाहिँ खोइ त्यसले खायो मलाई किन, तिनीहरूले मात्रै खाना हुने, यी शब्दको जवाफ हुँदैन सरकारसँग। अब सरकारसँग हुन्छ, खानु हुँदैन भने त्यसले नै हुँदैन, यसले नै हुँदैन, मैले नै हुँदैन। खान हुन्छ भने उसले नै खान पाउनुपर्छ, मैले नै खान पाउनुपर्छ, त्यसलाई पनि भाग छुटाउनुपर्छ, फरक हुँदैन, एकनास हुन्छ। प्रश्न उठ्दैन नउठ्दैन होइन, उठ्छ। रवि लामिछाने माथिको रवि लामिछानेको जवाफ पनि प्रकाशित भएको छ अनि जेलरको पनि जवाफ पछाडि गएको छ। आम जनताले आफैले जज गरेका छ। नकुक रवि लामिछानेको गलत थियो, बानेश्वर ओली र लेखकको गलत थियो। जनताको बुझाइ यति हो
तर अलि हतार भयो तत्कालै यो 24 घन्टा नभइकन यसो नगर्नु परेको भयो हुन्थ्यो भनेर विद्या भण्डारीको समेत आयो क्या यहाँ।
होइन? त्यो यस्तो गर्नु। एउटा कुरो के छ भने हतार आज गर्नु र भोलि गर्नुसँग काहीँ केही छैन। आजै चाहिँ रवि बालेन शाहले गर्नुको कारण सुदन गुरुङलाई गृहमन्त्री बनाए। यदि आज बिहान र ओलीलाई नपक्रिया भए आज दिनभरिमा कि बालेनले राजीनामा दिनुपर्ने कि बालेनले मौजुदा मन्त्री परिषदमा गृहमन्त्री फेर्न पर्ने। त्यतिसम्म सामाजिक सञ्जालबाट प्रेसर पर्थ्यो। उनले बुद्धि पुऱ्याए, जोगिनी बाटो अपनाए, सेफ ल्यान्डिङ गर्यो, हिजोसम्म आइदियो। आखिरी फरफारा गर्नु छ भने भोलि किन कुर्नु त? हामीले नि भने हो आज प्रकाशित गर्नु, भोलि आइतबार थियो होइन, आज होइन भोलि होइन कठाघरमा ओली भनेर मैले जमाना भनेको थियो। त्यो कठाघरसम्म लिएर जाऊ, जेलमा त भनेको छैन, जेलमा जाने त विधि र पद्धति होला, कठाघरसम्म त ल्याउनु पर्यो। प्रश्न उठ्यो, प्रश्न उठेपछि ल्याउनु पर्छ, लिएर आउँछन्। त्यो कन्डिसन थियो। अब आज हाम्रा मुखा बिर्को लाउनलाई बिहानै उठाइदिएको सुदन गुरुङले ओली। आम जनताले त जे गर्नलाई भोट दियो त्यही काम गरो, ताली पड्काउँछ त। एमालेलाई रिस उठेर भो र, काङ्ग्रेसलाई चित्त दुखेर भो र, एमाले काङ्ग्रेस माओवादीलाई त रासोपाको 52 लाख भोट आओस् भनेर उनीहरूले त कहिल्यै पनि चिताएको नै थिएनन्। उनीहरूले त्यो दिने मान्छेलाई कारवाही गर्छु भनेको छ त, घन्टीमा भोट हाल्नेलाई, घन्टीमा भोट हाल्नेलाई त कारवाही नै गर्छु भनेको छ नि त उनीहरूले। उनीहरूलाई त रिस हुन्छ त, तर आम जनताले भोट त कहाँ हालेको छ? घन्टीमा हालेको छ। के का लागि हालेको छ? यसका लागि हालेको छ। यही काम रासोपाले गरौँ,
तर देश द्वन्द्वमा जाने हो। एमालेहरूको हेर्नुहोस् आक्रोश, माइतीघरमा हेर्नुहोस् तनावग्रस्त,
जाँदैन जाँदैन, चल्छ 2 दिन 4 दिन होइन चल्छ।
सडकतिर टायर बालिएको छ, सरकारको विरोध गरिएको छ, सिंहदरबार कब्जा गर्ने भन्ने हिँडेका छन् एमाले चरणहरू।
यसै गरी 4-4 जना सुन्नुहोस् न, सुन्नुहोस् न, सबै कुरा कब्जा। एउटा कुरो के छ भने नि, रासोपाले पनि सर्वै सर्वा म भन्नु हुँदैन, नचाहिँदो गर्नु हुँदैन। जनतालाई रासोपा गलत भन्ने थाहा पाएका दिन सिकाएको छ, जानेका छन्, आउँछन्, ठोक्छन्। एमालेलाई भोलि बिहान रासोपाले निर्धक्क रूपमा काम गर्दै लिएर जाने भनेदेखि यो झुन्डले 2 दिन पछाडि चुपो लाएर परिणाम आउन्जेलसम्म कुर्छ। रवि लामिछानेको पछि लागेर चिप्ले ढुङ्गा नारा लाएर, विराटनगर नारा लाएर, काठमाडौँमा ओहोर लाएर रवि लामिछानेलाई झिक्न सको? त्यो भिडले झिक्न सको? कुन दिन निकालो? अहिले पनि के भन्छन्, तातो न भुत्ला मुद्दा छ, भोलि सुनवाई हुँदैछ। अब भोलि सुनवाई गर्दाखेरि कानुन त नमिल्ने, फिर्ता लिन भनेर आदेश आयो होइन। अब जुलुस त निकाल्छन् त्यहाँ पनि, भोलि त्यो पनि जुलुस निक्लिन्छ नि। रवि लामिछानेको विपक्षमा आयो भने चाहिँ जुलुस निक्लिँदैन, अदालतको विरुद्ध कराउँदैनन्, दिनेश त्रिपाठी खोज्दै हिँड्दैनन्। त्यसकारण यो र ऊ भन्न पाइन्न।
तर दक्षिण अब गेटतिर तोडफोड अराजक यो अवस्था अलिकति गम्भीर होला जस्तो छ।
वकिलदेखिसम्म
यसै गरी मान्छे फेरि गोली हानाहान हुने स्थिति आयो भने फेरि यो सरकारले के गर्ने? नजिक मात्रै बस्यो।
ए बाबा अब सुन्नुहोस्, जे पर्छ त्यो बिहोर्नु पर्छ। घटनाक्रमले हामीले 23 गते चाहेका थिएनौँ। 23 गते घटना घटो, हामी राति सुते पछाडि भोलिको 24 गते सिंहदरबार जलोस् भन्ने कुरो हाम्रा मना लागेका थिएन। देशमा भोलि आन्दोलन हुन्छ, भोलि काम गर्न ओर्न चाहिँ जान पाइँदैन, आन्दोलन यति बढ्ता हुन्छ, अनि सबै बुढाबुढीलाई पनि तिमीहरू नजाऊ है, फेरि भोलि पनि मान्छे मार्न सक्लान्, तर भोलि जनताले चाहिँ छोड्दैन भन्ने कुरो त हामीलाई थाहा थियो। छोड्दैन होइन, सरकार के राज्य सत्ता भन्ने जम्मै लखेटेर हिँड्यो त भोलिपल्टको भिडले भने त्यो सक्छन्। तर अहिले रासोपाले जसले जे काम गरिरहेको छ त्यसमा जुलुस निकालो भनेर लकपकाउनु हुँदैन। जुलुस निकाल्नेहरूले हिजो रवि लामिछाने माग्दाखेरि चाहिँ ती चाहिँ झोले, ती चाहिँ अराजक झुन्ड, यो चाहिँ राजक। त्यसमाथि ओलीलाई लिएर गएको छ, सुरक्षित छ, हस्पिटलमा बसेको छ, भोलिको माइन्ड मेकअप छ, अदालत पर्सि लिएर जाने भनेको छ, थुन्सेक बहस छ, अर्को तपाईँको धरौटी छ, अदालतबाट फैसलै हुने कन्डिसन छ। जिम्मेवार व्यक्ति हो, जनता मारेकोमा होइन, शक्तिको दुरुपयोग गरेको भए, अख्तियारको दुरुपयोग गरेको सजायको भागीदार बन्नुपर्छ। अनि उसँग अर्को कुरो सार्वजनिक सम्पत्ति जोगाउन पर्ने दायित्व पनि छ, जनताको ज्यान मात्रै होइन।
होइन, गृहमन्त्री र प्रधानमन्त्रीको नैतिकता त होला, तर उनीहरू नै सडकमा गएर गोली हानेको त होइन नि भन्ने किसिमको तर्क पनि वकिलहरूले गर्दा रहेछन् के, त्यस्तो पनि गर्दा रहेछन् क्या।
त्यस्ता गफ गर्नै हुँदैन। त्यो त मैले तपाईँलाई पटक पटक भनिदिएको छु, त्यो वकिलहरूले तर्क गर्छन्, तिनीहरू तर्कशास्त्री हुन्। एउटा कुरा नैतिक जिम्मेवारी भनेको कुरो छ नि, अहिले बालेन शाह बिरामी भएर अप्रत्याशित रूपमा बेहोस भएर तत्काल अपरेसन गर्न पर्ने भएर उनले अख्तियार आफ्नो कार्यभार कसैलाई दिन नभइकन फ्याटै लड्न सकिन्छ नि त, बिरामी भएर हस्पिटलभित्र उनको आइसियुमा उपचार हुँदैछ, तर बाहिर 5जना मान्छे मऱ्यो भने नि, बाहिर निस्किँदापछि होसमा आइसके पछाडि दोष लाउन मिल्दैन। नैतिक जिम्मेवारी भनेको त्यो कार्यभार नदिया कारणले राजीनामा दिनुपर्ने हो भनेदेखि बालेन शाहले दिनुपर्छ। नैतिक जिम्मेवारी भने त्यो हो। मैले गोली हानेको थिइनँ,
म सडकमा थिइनँ।
त्यो म सडकमा थिइनँ, त्यस्तो हुन्छ, त्यो हुन्छ। उसको गोली हान्ने मान्छेले उसले जाहिर खाएको थियो, कसले अरारमा हाने, त्यसलाई गोली हान्न दिया भए त्यो उसले जे पनि गर्न पाउने भइदिया भए नि, त्यो जुलुसा मान्छे मारेर बस्दैन त्यो हाम्रो त्यो सेन्ट्रीमा बस्या प्रहरी ड्युटी सके पछाडि मृगस्थलीमा गएर मृग मारेर लिएर आएर घरमा पैसा नपरेको चिज खान्थ्यो, गोली हानेर जे पनि गर्नु पाउँछ
तर सुरक्षा संयन्त्रलाई चाहिँ किन फेरि अनुसन्धान गर्ने, छुट्टै आयोग बनाएर भन्यो नि यो कुरा।
हो। यो चाहिँ एउटा प्रश्न के छ भनेदेखि सुरक्षा संयन्त्रलाई चाहिँ अहिले सरकारले ओली र लेखकलाई बाहिर निस्किनलाई सब कानुनी रूपबाट भोलि अदालतबाट बाहिर निस्किने बलियो प्रमाण, अर्थात् यो केस फितलो हुने प्रमाण त्यही हो। किनभने गोली चलाउनेहरू त्यहाँ छन्, भोलि रमेश लेखक र उनले हामीले विभागीय कारबाही गर्न लागिरहेका थियौँ, विभागीय कारबाही गर्नुभन्दा अगाडि नै भिडले हामीलाई बाहिर निकालो र हाम्रो आदेश र हाम्रो निर्देशनभन्दा बाहिर गएर हाम्रो पोर्टफोलियोलाई हो, राज्य सञ्चालन प्रक्रियाको पोर्टफोलियोलाई मिचियो भनेर मातहतका कर्मचारीमाथि उनीहरूले दोषारोपण गरे भने, यसलाई छुट्टो विभाग बनाउने भन्दाखेरि अदालतले भोलि फैसला कसरी गर्ने, मुद्दा फैसला हुँदैन। त्यसकारण एकैचोटि एकनास तरिकालाई लिएर गएर उनीहरूलाई कारबाही हुने विभागीय कारबाही थियो, उनीहरूको जागिर खाएका मान्छे हुन्, त्यो दिया छ, उनीहरूको सोही अनुसारको जवाफदेहिता प्रहरीहरूले बिहोर्थे र सोही अनुसारको जिम्मेवारी यो पदीय दायित्व बोकेको मान्छे लिन्थ्यो होइन। काठमाडौँ जिल्लाको सिडिओ भएर तलब खाए पछाडि अरू कसले दिन्छ त आदेश? सिडिओले नदिएर कसले दिने? सिडिओले आदेश मन लाग्दै पाराले दिने हो र आवश्यकताको महसुस हुँदैन, राज्य संयन्त्रसँगको समन्वय हुँदैन, सुरक्षा परिषद भन्ने अर्को छैन। यी सबै कुराहरूको त कानुनी प्रावधान राखिया छ त। कानुनी प्रावधान हुँदा हुँदै ती बालबच्चाहरूलाई ठाउँ पालो मिचेर अथवा निषेधित क्षेत्र तोडेर संवेदनशील क्षेत्रसम्म पुगन्जेलसम्म रोक्ने काम किन भएन? त्यो कसको गल्ती? तिनले कठाघरमा नगए को जान्छ?
अब महत्त्वपूर्ण कुरा क्या, अब पूर्व प्रधानमन्त्रीहरू जब हिजो बालेन शाहको शपथमा थिए, प्रचण्ड लगायत माधव नेपाल, देउबा त बाहिर छन्, बाबुरामहरू, झलनाथ, सबैको प्राय प्रकरण हामीले सुनेका छ। नेताहरूको चाहिँ ललिता निवास, वाइट बडी, भुटानी, टिकापुर, यी कुराहरूमा सबै
सब छ, सबैको सुन्नुहोस् न, अहिलेको हो जम्मै पर जान सक्छन्, लगेनन् भने विश्वास क्या यिनीहरूमाथि प्रश्न चिन्ह उठ्छ।
प्रचण्डहरूको लाइन लागेको। अब प्रचण्डको जेल जान सक्छन्? किन हाल्ने प्रचण्डलाई जेल?
ए बाबा, तपाईँको त्यो डढेको नोट चाहिँदैन। अब सुन्नुहोस्, तपाईँलाई म के के भन्छु भने 23 गते बच्चा मरे, बच्चा मर्दाखेरिको एउटा आवाज के? करप्सन, भ्रष्टाचार, सुशासन भएन, डेलिभरी भएन, राज्य दोहन।
यिनै विरुद्ध सडकमा आएको बच्चा, अनि त्यस पछाडि गएर ती बच्चाहरू मारे पछाडि पुरै नेपाली भन्नुपर्छ नि त्यो दिन सबै सडकमा थियो होइन। 24 गते त्यो घटना घट्यो होइन। कारण के थियो? यही भ्रष्टाचार, यही बेथिति, यिनै कुराहरू होइन जनताको आक्रोश। त्यो आक्रोश गइसके पछाडि अहिले पुराना भनिएका दलहरूलाई मत नहालेर नयाँ आएको उम्मेदवार पनि नचिनिकन छाप लगायो जनताले। आक्रोश के थियो? हिजोको यही केस होइन, यिनै केस होइन। अनि यसको फरफार गर्नलाई तत्कालीन जिम्मेवार पदमा बसेका मान्छेदेखि बाहेक कसलाई गाउँले छोरालाई लिएर गर्ने, तिनलाई नगरेर कसलाई गर्ने?
होइन, बाबुरामले त
अब सबै छानौँ न, बाबुराम क्लियर होला भने होइन, भने चाहिँ छैन,
उसले त मबाटै सुरु गर्नु भनेको छ, उनले भनिरहेको छ उनले, तर उनले आरोप पनि लगाएको छन् कि 3 अरबको कुरा तिनटै प्रधानमन्त्री हो।
बाँड्या छ भनेर भनेको छ नि त।
फेरि
त्यसको क्वेसनको आन्सर चाहिँदैन। बुढी गण्डकीको पैसा खोइ त?
आधिकारिकता चाहियो
हामी दिनको 6 करोड रुपियाँ पैसा बुझाउँछौँ now days. अहिले पनि दिनको 6 करोड, 6 करोड बुढी गण्डकीको लागि।
अनि 3 अर्ब खाएको भन्ने आरोप लाग्ने एउटा प्रधानमन्त्री
त्यो एउटा त्यो मात्रै सुन्नुहोस्, त्यो मात्रै होइन, अर्को कुनै पनि गाडी किन्दा त्यो गाडीले कुनै पनि गाडी किन्दाखेरिको भ्याट जोडिसकेको भ्याटको समेत 5% लिएर गएर बुढी गण्डकी र ऊर्जा विकास भनेर पैसा हालिन्छ। तपाईँले 20 लाखको गाडी किन्नुभयो भने नि, तपाईँले 10 लाखको गाडी इन्डियाबाट किनेर ल्याउनु भयो नि, पहिला 40% भन्सार, त्यस पछाडि त्यो जोडेर 114को 15% टिडिएस, सबै जोडेर त्यसको 30% पूर्वाधार विकास, जम्मै जोडेर 140को 15%, 140बाट 15% जोडे पछाडि 158 भयो, 158को 30%, 15 त्यहाँ 45, अब त्यो जोड्दाखेरि 201को 13%, 226, 226को 5% त्यो कोषमा लिएर गएर जम्मा गरिन्छ। 226को भनेको 20 लाख 22 लाख पर्छ, 22 लाखको 1,10,000 रुपियाँ पैसा, भ्याटको 13%को पनि 5, भ्याटको 13%को पनि 5 भने 5% बुढी गण्डकीमा गएर जम्मा हुन्छ, करमाथि कर लागेर। सोको पैसाको फेहरिस्त त चाहिँदैन, त्यो शब्दको पैसा यो प्रश्न नउठाउन्जेल हामीले खोजेनौँ। प्रचण्ड, ओली र शेरबहादुर मिलेर बुढी गण्डकीको 3-3 अरब रुपियाँ खाए। आवश्यक पर्यो भने प्रमाण म दिन्छु, प्रमाण समातेर लिएर आएर सोधौँ एक। दोस्रो, त्यहाँ भएको अहिलेसम्मको पैसाको फेहरिस्त हिसाब अडिट रिपोर्ट सहितको जम्मै पैसा निकालेर लिएर आउँ, दैनिक जम्मा भएको सार्वजनिक गरौँ। खाएको रहन्छ भने किन आरोप बाबुरामलाई भन्ने, खाएको रहेछ भने किन जोड्ने यिनलाई? धुन्दै हामीलाई पाल्न पर्ने हो र हामीले धुन्धकारीको हामीलाई के मतलब? जाग्नु पर्दैन। व्हाइट बडीको हामीलाई के मतलब? गिरिबन्धुको चासो के हामीलाई? होइन। यदि हाम्रो देश राज्य सञ्चालन गर्दै आएका, देशको विकास गर्छु भनेर आएका, राज्यका निम्ति लडेका मान्छे यो आरोप किन? फरफारक हुनु पर्दैन। आरोपै मात्रै हो भने पुष्टि गर्नु पर्यो, होइन? त्यो आरोप लगाएको यिनले पैसा लुटाएर खान्छन् भनेदेखि यी धुन्धकारीहरू हामीलाई किन चाहियो? होइन भने यो देशको विकास गर्छु भनेर माथिल्लो पोस्टमा बगेका मान्छेहरूलाई किन आरोप लगाइयो? यसको जवाब चाहिँदैन, जवाब चाहिन्छ। त्यसकारण हामीले जब जवाब दिन मानेनन् त्यो भएको हुनाले यिनीहरूका नामसँग भ्रष्टाचारका काण्ड जोडेर जनताले नबिर्स है, फरफारक नहुन्जेलसम्म यिनको नाम त्यही हो र यो शब्द यिनीहरूले फरफारक नगरिकन चुनावमा आए भने चुनावमा हराउनुपर्छ भनेर सर्टकटमा जनताको दिमागमा बसोस् भनेर राखेका नाम हुनु हो मेरा। टेरामस बस्नेत, त्यसपछि गएर नागराज खनाल लगायतका नामहरू छन् नि, पतञ्जलि नेपाल, बालमन्दिर सिंह श्रेष्ठ, स्काउट खड्का, सुडाने सिटौला। किन यी नामहरू जोडेर राखेँ मैले? ताकि जनतालाई काण्ड पुरै सधैँ याद हुँदैन, नाम र काण्ड राखे पछाडि जम्मै कुरा सम्झन सजिलो हुन्छ। कि ओड कि चाबी फ्याट्ट सुन्ने बित्तिकै देख्ने बित्तिकै ट्याक्कै याद आओस्, त्यसका लागि चट्ट राखे मैले। टाइमरी कतिवटा
भन्छ पूर्व प्रधानमन्त्रीहरूको पनि लाइन लाग्यो अब होइन, यो सरकारले गर्नै पर्छ अनुसन्धान।
छ, जान्छ। पूर्व प्रधानमन्त्री यो 35 वर्षसम्म भएका व्यथितिका कारणले देशमा परेको समस्याको त्यसको फरफारा गराउनुपर्छ। त्यो गर्ने मान्छे को आउँछ त्यसलाई भोट हाल्छु भनेर जनता बसेको थियो। तिनै जनताले यही सिस्टमभित्र, यही संविधानभित्र, यही दायराभित्र, यिनले लिएर आएको व्यवस्थाभित्र बसेर हामी यिनलाई नै कारवाही गर्छौँ भने पछाडि for the people, by the people, to the people, for corruption के पनिसमेन्ट, जनताद्वारा जनताहरूलाई नै जनतैबाट भ्रष्टाचारीलाई कारवाही गर्ने व्यवस्था, अब प्रजातन्त्र होइन अहिले कारवाही गर्ने व्यवस्थाका लागि रासपालाई भोट हाले
होइन, रवि लामिछाने भनेको थिएँ नि, मलाई खन्ने खाल्डोमा सबै पुरिन्छौ, यो हो।
हो। एउटा कुरो बढी गरे होइन त, एउटा कुरो छ नि रवि लामिछाने भन्ने व्यक्ति, त्यही भएर म भन्छु नि यो मान्छेलाई यिनीहरूले ऋषि पत्नीको जस्तो एउटा सहकारीमा 10 लाख, धनलक्ष्मी गुरुङको जस्तो एउटा सहकारीमा मुद्दा दर्ता नहुने, अनि माया राईको जस्तो अर्को सहकारीमा 15 लाख, अर्कोमा 20 लाख धरौटी थियो र 3 दिन 5 दिनका दिन उसले बाहिर निस्केको थियो भने नि आजको दिन रासोपा भन्ने पार्टीको मनिष झा भन्ने मान्छेले गगन थापासँग हात जोडेर शेरबहादुरसँग मिलाएर कम्तीमा धनुषाको टिकट पाउँथ्यो कि, त्यही नै विमलेन्द्र निधिले नछोडे पछाडि उसले पाउँदैन थियो, टिकट पाउँदैन थियो। विमलेन्द्र निधिलाई भोट माग्दै हिँड्या हुन्थ्यो, हजुर नेपाली काङ्ग्रेसलाई भोट चाहियो भनेर, को? मनिष झा। हालत त्यो थियो, त्यो हुन्थ्यो, गर्नु पर्थ्यो नि राम्रो। अब अहिले 68 जना काङ्ग्रेस रासपाका कारिन्दा, अमरेश कुमार रासपाको कारिन्दा, मनिष झा रासपाको कारिन्दा, स्वर्णिम वाले रासपाको उपसभापति, लगायतका कति मान्छेहरू हेर्नुहोस्, माओवादीका त्यसै गरी त्यहाँ पुगेका छन्, एमालेका त्यसै गरी त्यहाँ पुगेका छन्। अनि अब भन्नुहोस् किन त्यहाँ पुगे? पुग्नुको कारण यो व्यथिति हो। अनि यो व्यथिति नमेट्ने रासपामा रवि लामिछानेलाई त्यो गरेको थियो भनेदेखि छोड, रवि लामिछाने पनि सहकारीको सबैको एउटै रेन्जमा पर्थ्यो, जनताले 40 लाखले सही गर्दैन थियो, अन्याय गरे भन्ने हुँदैन थियो, साँच्चीकै प्रतिशोध लिया हो भन्ने कुरा जनतालाई भान हुँदैन थियो। त्यो नभएको भएदेखि जनताले रवि लामिछानेमाथि दया गर्दैन थियो। आज त ऊमाथि अन्याय भएदेखि पीडितलाई माया गर्यो जनताले। जनताको नजरमा त रवि लामिछाने पीडित, पीडितमाथि माया गरे। अब पीडा त अहिले पहिलाको पीडाभन्दा अहिलेको पीडा धेरै ठुलो छ नि, के गर्नु
पहिला देखिएको छ, अहिले नदेखिएको।
हो? पहिला त कम्तीमा रबरको गोलीले हानेको थियो नि, अहिलेको पीडा त होइन सिसैको गोलीले लाग्यो त। पार्टी उसको, क्षमता उसको, होइन एजेन्डा उसको, चुनाव चिन्ह उसको, सांसद रासपाका होइन। अहिले आएर यसो हेर्दा रासपा भने रासपा भन्दा भन्दै बासपा, क्याबिनेट बासपाको।
हस्, धन्यवाद, धन्यवाद शङ्कर भाइ, thank you.
हस् त, नमस्कार।